हुन्छ, परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आजको वचनको शीर्षकतिर हामी जाउँ। आजको वचनको शीर्षक छ, मानिस परिस्थिति अनुसार बदलिन्छ, तर हिजो आज भोलि परमेश्वर कहिले पनि बदलिँदैन। परमेश्वर जहिले पनि एक समान हुन्छ, तर मानिस परिस्थिति अनुसार अदल बदल भइरहन्छ। आज यो विषयमा हामी परमेश्वरको जीवित वचनबाट छोटो हेर्नेछौँ। विशेष त मानिस सेकेन्ड सेकेन्डमा बदलिन्छ। मानिसको सोच विचारमा सेकेन्ड सेकेन्डमा परिवर्तन आउँछ, सेकेन्ड सेकेन्डमा बदलाहट आउँछ। मानिस बदलिनुको एउटै कारण हो परिस्थिति। जब मानिसको जीवनमा उसले कस्तो परिस्थितिको अनुभव गर्छ, त्यही अनुसारको चाहिँ उसको सोच विचारहरू चाहिँ अदल बदल अदल बदल भइरहन्छ। किनभने मानिस चाहिँ परिस्थिति अनुसार हिँड्नै पर्छ। हामी संसारमा भएको कारण संसारको परिस्थितिले हामीलाई पूर्ण रूपले प्रभाव पार्छ अनि त्यो परिस्थिति अनुसार चाहिँ हाम्रो सोचहरू पनि, विचारहरू पनि, हेर्ने दृष्टिकोणहरू पनि, मूल्याङ्कन गर्ने विचारहरू पनि सबै कुरा चाहिँ परिवर्तन हुन्छ। त्यसले गर्दा हामी सेकेन्ड सेकेन्डमा सेकेन्ड सेकेन्डमा हामी हाम्रो सोच विचारहरू चाहिँ बदलिरहन्छ, अदल बदल भइरहन्छ। आज हामी यो परिस्थितिमा मानवहरू, संसारका सबै मानवहरू चाहिँ यो परिस्थितिमा हुन्छौँ कि हामी चाहिँ कुनै पनि कुरा स्थिरतासँग रहन सक्दैनौँ। किनभने परिस्थिति जस्तो आउँछ त्यो बमोजिम हामी परिवर्तन हुँदै चल्छौँ। आज यो हिब्रूको किताब 8 अध्यायको 13 अध्यायको 8 पदले पनि यसरी भन्छ, म पढ्छु है। 13 अध्यायको 8 पद यहाँनिर यसरी लेखेको छ, येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ कहिल्यै अदल बदल हुनुहुन्न, उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न। मानिस सेकेन्ड सेकेन्डमा परिवर्तन हुन्छ, अदल बदल हुन्छ, परिवर्तन हुन्छ। परमेश्वर कहिले पनि अदल बदल हुनुहुन्न। यसको एउटा कारण के हो भने मानिस परिस्थिति अनुसार चल्नुपर्ने भएकोले परिस्थिति जस्तो आउँछ त्यो अनुसारको सोच विचारमा हामी परिवर्तन हुँदै चल्छौँ। तर परिस्थिति भनेको चाहिँ संसारको कुरा हो, तर परमेश्वरलाई यो संसारको कुनै पनि कुरासँग सरोकार छैन। यो संसारको कुनै पनि कुरासँग परमेश्वरले सम्बन्ध राख्दैन। त्यसले गर्दा यो संसारबाट उठ्ने कुनै पनि परिस्थितिसँग उहाँ परमेश्वरको लिनु दिनु छैन। त्यसले गर्दा यो परिस्थितिसँग उसको सम्बन्ध नभएको कारण ऊ कहिल्यै पनि परिवर्तन हुँदैन, ऊ कहिल्यै पनि परिवर्तन हुँदैन। तर मानिस चाहिँ परिस्थिति अनुसार जिउनु पर्ने, परिस्थिति अनुसार चल्नुपर्ने, परिस्थितिलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने भएकोले मानिस चाहिँ सधैँभरि परिवर्तन भइरहन्छ। आज एउटा परिपक्व बन्दोबस्त गरेर निर्णय गरेको कुरा भोलि परिस्थिति फेरबदल भए फेरि उसको निर्णय पनि फेरबदल हुन्छ। यसले गर्दा मानिसको कुनै पनि कुरा टुङ्गो हुँदैन, परिवर्तन भइरहन्छ। तर परमेश्वरको सबै कुरा टुङ्गो हुन्छ, स्थिर हुन्छ, ऊ कहिले परिवर्तन हुँदैन। त्यसले गर्दा पनि मानिसले भर पर्न योग्य र पूर्ण भरोसाको परमेश्वर चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, अरू कोही पनि भरोसाको हुँदैन। आज यो वचनले हामीलाई यसै गरी सिकाउँछ है। अनि यहाँ हिब्रूको 13 अध्यायको 8 पदले पनि यो कुरा हामीलाई प्रष्टसँग सिकाउँछ। यहाँनिर यर्मियाको किताब 17 अध्यायको 9 पदमा पनि यसरी लेखेको छ। यर्मियाको किताब 17 अध्यायको 9 पदमा मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन भन्छ। आज तपाईँ र मैले प्रष्ट बुझ्नुपर्ने कुरा के हो भने संसारको परिस्थिति अनुसार हामी हिँड्नै पर्छ र संसारको परिस्थितिले हामीलाई पागल जस्तै बनाइदिन्छ। आज एउटा कुरा सोचिरहेका हुन्छौँ, एउटा बन्दोबस्त गरिरहेका हुन्छौँ, एउटा कुरामा हामी निर्णय गरिरहेका हुन्छौँ है, तर भरे परिस्थिति फेरबदल भए फेरि त्यो निर्णयलाई हामीले तुरन्त बदर गरेर अर्को निर्णय पक्रिनुपर्ने अवस्था बनाइदिन्छ हामीलाई परिस्थितिले।
यो परिस्थितिले चाहिँ मान्छेलाई यसरी प्रयोग गर्छ। अनि यसरी मानिसहरू चाहिँ यो परिस्थितिले मानिसहरूलाई चाहिँ एउटा निश्चित ठाउँमा उभिन नदिएको कारण एउटा पागल जस्तो बनाइदिन्छ। अनि यो कुरा चाहिँ परमेश्वरको वचनमा एकदम राम्ररी लेखेको छ है। यो चाहिँ एउटा बिमारको रूपमा निको पार्न नसकिने भनेर लेखेको छ है। अनि यो चाहिँ एउटा बिमारको रूपमा मानिसको हृदयमा यो बिमारको रूपमा छ। अनि यो कुरालाई चाहिँ परमेश्वरको वचनले भन्छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ, केही टुङ्गो हुँदैन मानिसको है। मानिस परिस्थिति अनुसार चल्ने भएको कारण मानिस आफूले आफूलाई पागल जस्तो बनाएर भए पनि फेरबदल गर्दै मानिसहरूको नजरमा बेजमान हुँदै फेरबदल हुँदै है, अनि एउटा नराम्रो बिमारबाट सङ्क्रमित भएर मान्छे हिँडिरहेको हुन्छ। यो चाहिँ एउटा सङ्क्रमण हो, मानिसको हृदयमा यो एउटा सङ्क्रमण हो। यसले सङ्क्रमण प्रत्येक मानिसलाई गर्छ। यसले मान्छेलाई टुङ्गोको मान्छे बनाउँदैन, बेटुङ्गोको मान्छे बनाउँछ। त्यसले गर्दा यहाँनिर यो कुरा प्रष्टसँगले यर्मियाको किताब 17 अध्यायको 9 पदमा लेखेको छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन है। त्यसलाई कसले जान्न सक्छ र? कसैले पनि जान्न सक्दैन। परिस्थिति कस्तो आउँछ र भरे त्यो मान्छेको विचार चाहिँ कस्तो हुन्छ कसैले पनि जान्न सक्दैन। एउटा बिमारको रूपमा, यो सङ्क्रमणको रूपमा, यो हैजाको रूपमा मानिसको मनमा हुन्छ र मानिसहरू त्यो अनुसार अगाडि बढ्छ। अनि यहाँनिर तर परमेश्वर संसारको कुनै पनि परिस्थितिले प्रभाव, परमेश्वरलाई चाहिँ संसारको कुनै पनि परिस्थितिले प्रभाव पार्दैन। संसारसँग परमेश्वरको लिनु दिनु कुनै सम्बन्ध हुँदैन। त्यसले गर्दा जब परमेश्वर र संसारको बिचमा सम्बन्ध हुँदैन, संसारको परिस्थिति र परमेश्वरको बिचमा कुनै सम्बन्ध हुँदैन भने ऊ कहिले पनि परिवर्तन हुँदैन। ऊ भरपर्दो हुन्छ, ऊ चाहिँ स्थिर हुन्छ। अनि त्यसले गर्दाखेरि मानिसहरूले चाहिँ परमेश्वरसँग भर पर्नु असल हो। मानिससँग भर पर्दा चाहिँ मानिसलाई परिवर्तन भइरहने मान्छेको कुनै टुङ्गा हुँदैन भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। यहाँनिर याकुबको किताब 1 अध्यायको 17 पदमा पनि यसरी लेखेको छ। याकुबको किताब 1 अध्यायको 17 पद पनि म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। हरेक असल दान, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै कुरा कुनै हेरफेर हुँदैन। बदलिरहने छाया जस्तो के छाया बदलिन्छ। म अलि परतिर सरे पनि मेरो छाया बदलिन्छ, म वरतिर सरे पनि मेरो छाया बदलिन्छ। जब वस्तु परिवर्तन हुन्छ अनि छाया पनि परिवर्तन हुन्छ है। अनि यस्तो अदल बदल भइरहने बेटुङ्गोको है, अनि वस्तु पनि सरिरहने र त्यसको छाया पनि सरिरहने यस्तो बेटुङ्गोको परमेश्वर हुनुहुन्न। अनि यहाँनिर यो कुरा एकदम राम्ररी लेखेको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाटको, परमेश्वरबाटको। हरेक असल कुरा र हरेक असल सिद्ध दान चाहिँ परमेश्वरबाट हो है, मानिसबाट चाहिँ हुनै सक्दैन, किनभने यो चाहिँ अदल बदल भइरहन्छ। अनि यहाँनिर लेखिएको छ है, स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँमा कुनै हेरफेर हुँदैन। छाया जस्तो यस्तो वस्तु यता सर्दा छाया उतै सर्ने, वस्तु यता सर्दा छाया यतै सर्ने किसिमको हेरफेर परमेश्वरमा हुँदैन भनेर यहाँनिर लेखेको छ। अनि यहाँनिर यो कुरा हामीलाई राम्ररी परमेश्वरको वचनले स्मरण गराएको छ। मानिसलाई बाहिरी संसारको परिस्थितिले घुमाउँछ, त्यसले गर्दा फेरबदल हुन्छ। परमेश्वर संसारको परिस्थितिसँग भन्दा अलग छ, ऊ कहिले पनि फेरबदल हुँदैन। तर मान्छे चाहिँ सेकेन्ड सेकेन्डमा फेरबदल भइरहन्छ। परिस्थितिले मान्छेलाई उल्लु जस्तो बनाउँछ, परिस्थितिले मान्छेलाई पागल जस्तो बनाउँछ है। अहिले गरेको निर्णय भरे त्यो बदर गर्छ, उसले अविश्वास गर्छ, त्यसमा उसको स्वार्थ हुन्छ। त्यसले गर्दा आज यो कुरा चाहिँ परमेश्वरको वचनबाट हामी पाउँछौँ। यहाँनिर एउटा कुरा हितोपदेशको किताब पनि म पढ्दैछु, यहाँ पनि यसरी लेखेको छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। अनि मानिसको मनमा चाहिँ जुन फेरबदल भइरहेको विचारहरू हुन्छ, यो मानिसको नजरमा चाहिँ ठिकै लाग्छ मान्छेलाई है। फेरबदल भइरहेको छ र पनि मान्छेले आफूलाई ठिकै ठान्छ। तर यो चाहिँ यसले चाहिँ अन्तिममा गएर मान्छेलाई चाहिँ एउटा बेटुङ्गोको मान्छे, बेजमानको मान्छे है, जमान नभएको, स्थिरता नभएको मान्छे बनाउँछ। यो चाहिँ एउटा सङ्क्रमण, यो एउटा बिमार हो मानिसको मनमा। अनि यसले चाहिँ मान्छेलाई कुनै पनि विश्वास योग्य मान्छे बनाउँदैन, यसले चाहिँ अविश्वास योग्य मान्छे बनाउँछ। त्यसले गर्दाखेरि आज यसरी जब जब मान्छे सेकेन्ड सेकेन्डमा परिवर्तन हुन्छ, त्यस्ता मान्छेहरूको विश्वास हुँदैन, परमेश्वरको वचनले भन्छ। म यसलाई एउटा उदाहरणमा द्वारा तपाईँहरूलाई प्रश्न पनि पार्न चाहन्छु। एउटा गाउँमा एकदम सुन्दर घर थियो है, एउटा मान्छेको एकदमै सुन्दर घर थियो। अनि त्यो घर चाहिँ यति सुन्दर थियो, त्यो इलाकामा त्यति राम्रो घर चाहिँ कसैको पनि थिएन। अनि त्यो घरको सुन्दरतालाई देखेर मानिसहरू चाहिँ त्यो घरसँग साह्रै लोभिन्थे। अनि एक दिन चाहिँ धेरै मानिसहरू चाहिँ त्यो घर किन्नका लागि कोसिस गर्थे। अनि धेरै मान्छेहरू चाहिँ त्यो घर किन्नलाई त्यो घरको मालिकसँग आएर कुराकानी गर्थे। अनि त्यो घरको मूल्य पनि मानिसहरूले धेरै धेरै दिइसकेका थिए। तर त्यो घरको मालिकले घर बेच्ने इच्छा गरेन, घर बेचेन, किनभने घर अत्यन्तै सुन्दर थियो, उसलाई पनि लोभ लागेको थियो। अनि एक दिन चाहिँ उसको चाहिँ रोजगार खोज्नको लागि ऊ विदेश गयो, घरको मालिक चाहिँ विदेश गयो। अनि केही वर्ष विदेशमा बितायो र घर फर्केर आयो। घर फर्केर जुन दिन ऊ आफ्नो घरमा आयो त्यही दिन चाहिँ उसको घरमा आगो लागिरहेको थियो। अनि उसको घरको धुरीबाट आगोको मुस्लाहरू गइरहेको थियो, घर आगो लागिरहेको थियो। गाउँका मान्छेहरूले पुरा निभाउनको लागि कोसिस गरिरहेका थिए। अनि मानिसहरूको ठुलो त्यहाँनिर मानिसहरूको जम्का भेट थियो। त्यहाँनिर पानीहरूको प्रयोग गर्दै विभिन्न कुराले त्यो आगोलाई निभाउनको लागि गाउँका मान्छेहरू सबै जुटेर आगो निभाइरहेका थिए। अनि त्यही मौकामा ठ्याक्क ऊ पनि आफ्नो घरको आँगनमा पुग्यो। अनि ऊ रुन थाल्यो, बेचैन भएर रुन थाल्यो। अनि आगो निभाउन पनि कुद्न थाल्यो, अनि हार गुहार पनि माग्न थाल्यो, अनि बेसरी रुनु पनि थाल्यो। त्यही बेलामा उसको एउटा छोरा कुदेर आएर उसलाई भन्यो, बाबा बाबा तपाईँ रुनु पर्दैन, नरुनु, यो घर चाहिँ दाजुले बिक्री गरिसक्नुभयो, बिक्री गरिसकेको घर हो भनेपछि, ए हो र, घर बिक्री भइसकेको भने, अँ घर बिक्री भइसकेको छ, रुनु पर्दैन भनेपछि फेरि ऊ चाहिँ ठ्याक्कसँगले हात बाँधेर आनन्दसँग हँसिलो अनुहारले फेरि जल्दै गरेको घरतिर फर्केर हेर्छ, बसिरहन्छ। फेरि एकछिनमा उसको दाजु आउँछ कुदेर, अनि बाबा बाबा तपाईँ पागल हो कि क्या हो, यस्तो घर जलिरहेछ, निभाउनु पर्दैन, तपाईँलाई फिक्री चिन्ता छैन भनेर भन्छ। अनि उसले भन्छ, होइन भाइले भनेको यो घर त तिमीले बेचिसक्यौ अरे त, बिक्री गर्ने कुरा त गरेको हो नि, तर पैसा लिएको छैन भनेपछि फेरि रुनु थाल्छ, फेरि रुनु थाल्छ, फेरि पानीले त्यो घरमा पानी छिट्नु थाल्छ, त्यो घरको चाहिँ आगो निभाउनु फेरि ऊ बेहाल हुन्छ, फेरि पागल जस्तो रुन थाल्छ, रुँदै आगो निभाउँदै गर्छ। फेरि एकछिनमा उसको श्रीमती कुदेर आउँछ, अनि ऊ आफ्नो श्रीमानलाई सम्झाउँदै भन्छ, होइन होइन तपाईँ रुनु पर्दैन, तपाईँ रुनु पर्दैन, हेर्नु यो घर किन्ने मान्छेसँग म अहिले गएर भेटेर आएको, अनि ऊ चाहिँ वचनमा पक्का छ, ऊ चाहिँ वचनको पक्का मान्छे रहेछ, मैले किन्छु भनेको छु, त्यो घर म किन्छु, जसले मेरो जल्छ त मेरो जल्छ, म तिमीहरूलाई पैसा दिन्छु, मैले किन्छु भनेको छु, मैले वचन दिएको छु भनेर उसले मलाई भनेको छ, ऊ वचनको पक्का छ, उसले हामीलाई पैसा दिन्छ, त्यसले गर्दा रुनु पर्दैन भनेपछि फेरि ऊ चाहिँ हँसिलो अनुहार लाएर हात बाँधेर जल्दै गरेको घरको अगाडि उभिन्छ। प्रभुमा प्रियहरू, हामी पनि मान्छे हो है, परिस्थितिले हामीलाई त्यस्तो बनाउँछ। याद गर्नुहोस्, घर त्यही हो, आगो त्यही हो, सुन्दर घर त्यही हो है, तर परिस्थिति उसको कानमा जस्तो खालको परिस्थितिको खबर आयो त्यो अनुसारले ऊ चाहिँ कोही बेला रुन्छ, कोही बेला चिच्याउँछ, कोही बेला पागल जस्तो हुन्छ, कोही बेला हँसिलो हुन्छ। अनि आज तपाईँ र मलाई पनि यो संसारको परिस्थितिले कोही कोही बेला चाहिँ पागल बनाउँछ है, कोही बेला हँसाउँछ, कोही बेला रुवाउँछ, अनि कोही बेला चाहिँ बेजमान बनाउँछ है। यो परिस्थिति अनुसार हामी चल्दा चाहिँ हामीलाई परिस्थितिले चाहिँ पागल जस्तो बनाउँछ है। त्यो घरको मालिक चाहिँ पागल जस्तो देखियो, एकछिनमा रुन्छ, एकछिनमा हाँस्छ, एकछिनमा हात बाँधेर खुसी हुन्छ, एकछिनमा बौला जस्तो हुन्छ। आज तपाईँ र मलाई परिस्थिति, यो संसारको परिस्थितिले तपाईँ र मलाई पागल बनाउँछ, तर परमेश्वरलाई यस्तो यस्तो कुराले छुँदैन। संसारको कुराले परमेश्वरलाई छुँदैन, संसारको परिस्थितिले परमेश्वरलाई छुँदैन, परमेश्वरलाई त्यस्तो खराबी कुराले छुँदैन है। त्यसले गर्दाखेरि आज तपाईँ र मैले परमेश्वरको भरोसा गर्नुपर्छ है। अरूको भरोसा विश्वासयोग्य भरोसा हुँदैन, परमेश्वरको भरोसा नै विश्वासयोग्य भरोसा हुन्छ भन्ने कुरा चाहिँ आजको वचनबाट पनि मैले विशेष फोकस गर्न खोजेको हो। म अन्तिम एउटा वचन पढ्नेछु। यहाँनिर याकुबको किताब 3 अध्यायको 16 पदमा यसरी लेखेको छ है, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। यहाँनिर लेखेको छ है, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, डाहा हुन्छ अनि स्वार्थपूर्ण अभिलाषा हुन्छ है, त्यो अभिलाषा, स्वार्थपूर्ण अभिलाषा जहाँ हुन्छ त्यहाँ चाहिँ त्यो परिस्थितिले त्यस्तै बाटो पक्रिएपछि त्यसले अर्को बाटो मोड्छ अनि यो चाहिँ नराम्रो हुन्छ। यहाँनिर चाहिँ एकदम राम्रो लेखेको छ है, त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ, भाँड भैलो हुन्छ, हरेक किसिमको भ्रष्ट काम। आज यो संसारमा भाँड भैलो हुनुको कारण, अनेक अनेकको भ्रष्ट काम हुनुको कारण, एकजना मान्छेले अर्कोजना मान्छेलाई धोका दिनुको कारण, एउटा मान्छेको कारण अर्को मान्छे रुनुको कारण, यो सबै संसारको परिस्थिति अनुसार मानिसहरूको सोच विचारको परिवर्तनले गर्दा हो है। अनि अहिले एउटा निर्णय गरेको छ, भोलि बदर हुन्छ, भोलि एउटा निर्णय गर्छ, पर्सि बदर हुन्छ, आज कसैलाई वचन दिएको छ, भोलि वचन चाहिँ फेल हुन्छ। यो सबै कुरा चाहिँ हामी बेटुङ्गोको मान्छे हामीलाई बनाउँछ यो संसारको परिस्थितिले। त्यसले गर्दाखेरि आज यसरी बेटुङ्गोको मन भएका मानिसहरूको भरोसा कुनै गतिलो भरोसा हुँदैन है। यो भरोसा, असल भरोसा चाहिँ परमेश्वरमा हुनुपर्छ भनेर आजको वचनले हामीलाई सिकाउँछ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। आमेन।